राष्ट्रिय अनुसन्धान विभागसँग नेपाली सेना काँधमा काँध मिलाई सहकार्य गरिरहेको छ। त्यति बेलादेखि अहिलेसम्म नेपाली सेनाले गरेका विभिन्न गतिविधिहरूका बारेमा जनसम्पर्क तथा सूचना निर्देशनालय मार्फत निरन्तर जानकारी गराउँदै आइरहेको अवगतै छ। यद्यपि त्यस बेलाको वास्तविकता तथा समग्र नेपालीको मनमा उब्जेको भावनाहरू बिर्सी केही ठाउँमा नेपाली सेनाले घातक शक्ति प्रयोग नगरेको भन्ने लगायतका केही छिटपुट आलोचनाहरू आजभोलि सुन्नमा आएका छन्। आजको मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको वातावरणमा यो आफैमा विरोधाभासपूर्ण देखिन्छ, किनभने सेनाको स्पष्ट प्राथमिकता जनधनको सुरक्षा र राष्ट्र एकता नै हो। सेनाको प्रत्येक कदम संयम, विवेकपूर्ण, सर्वोपरि राष्ट्रहिततर्फ र जिम्मेवारीमा आधारित हुनुपर्छ भन्ने हाम्रो अटल विश्वास रहँदै आएको छ। यति भन्दै नेपाली सेनाका गतिविधि समेटिएको प्रस्तुतिकरणको कार्यक्रम रहेको छ।